लोकतन्त्रको बहालीसँगै नेपालमा पत्रकारिताको परिधि फराकिलो बनेको छ। तथ्याङ्क अनुसार नेपालमा 2400 हाराहारीमा महिला र 10,600 पुरुष पत्रकारिता कर्मसँग जोडिएका छन्। संख्यात्मक रूपमा सञ्चार माध्यम बढे पनि गुणस्तर कायम भने हुन नसकेको जानकारहरूको भनाइ छ। त्यसमाथि पछिल्ला केही वर्ष यता पत्रकारितामा आउन चाहनेको संख्यामा कमी हुँदै गएको छ। पत्रकारिताप्रतिको आकर्षण किन घट्यो त भन्ने प्रश्नमा त्रिभुवन विश्वविद्यालय पत्रकारिता केन्द्रीय विभागका प्राध्यापक एवं निवर्तमान विभागीय प्रमुख चिरञ्जीवी खनाल भन्छन्,
पत्रकारितामा पनि अलिकति रोजगारीका अवसरहरू अलिक कम भएको हो कि अथवा त्यहाँ रोजगारीको अवसर भइहाले पनि अलिक उनीहरूलाई दिने सेवा र सुविधाहरूमा अलिकति कटौतीका जुन प्रसङ्गहरू पनि उठ्ने गरेका छन्, ती कारणहरूले गर्दाखेरि हुन सक्छ। र अलिकति कता कता पत्रकारिता पढ्ने विद्यार्थीहरूमा पनि अरूमा जस्तै अलिकति जुन स्थिरता कम भएको हो कि जस्तो चाहिँ हामीले अलिअलि आभास पाउन थालेको चाहिँ छौँ।
2062-63को राजनैतिक परिवर्तनपछि पत्रकारितामा आउन चाहनेको संख्या बढेको थियो। पत्रकार महासंघको पछिल्लो विवरण अनुसार महासंघमा सूचीकृत हुने पत्रकारको संख्या 13,077 छ, जसमध्ये 10,679 जना पुरुष र 2,408 जना महिला छन्। तर अधिकांश जिल्लामा महासंघको सदस्यता नलिने पत्रकारको संख्या पनि उल्लेख्य मात्रामा छ। पत्रकारको संख्यामा लैङ्गिक अनुपातमा समेत भिन्नता देखिएको छ। महासंघका अनुसार सबैभन्दा कम मध्य प्रदेशमा महिला पत्रकारको संख्या 107 मात्र छ। त्यसपछि कर्णाली प्रदेशमा 131, सुदूरपश्चिममा 163, गण्डकी प्रदेशमा 182 जना महिला पत्रकार छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लामा भने महिला पत्रकारको संख्या 413 हुँदा पुरुष पत्रकारको संख्या 1745 छ। महिलाहरू पत्रकारिता पेसामा आउन नसक्नुमा सामाजिक परिबन्ध मुख्य कारण देखिएको कतिपयको बुझाइ छ। सञ्चारकर्मी आरती चटौतले भनिन्,
समस्या कहाँनिर भयो भन्दाखेरि यो महिलाले मात्रै गर्नु परेर चाहिँ समस्या भयो कि एम्बुलेन्स जस्तो 24 घण्टा हामी अलर्ट भएर तयार भएर अहिले कहिले समाचार दिनको निम्ति तयार पनि हुनुपर्ने, अर्कोतिर हाम्रो सामाजिक भूमिकाहरूले पनि हामीलाई नछोड्ने। त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि महिलाहरू प्रवेश त गर्नुहुन्छ, तर एउटा समयपछि महिलाहरूले पत्रकारिता छोड्नुहुन्छ। क्षमता हुँदाहुँदै, रुचि हुँदाहुँदै पनि हाम्रो प्राकृतिक भूमिका र हाम्रो सामाजिककरणले दिएको भूमिकालाई यो सामञ्जस्यता गर्नको निम्ति राज्य, सम्बन्धित सञ्चार गृह र हाम्रो मानसिकता अझै पनि तयार नभएको कारणले गर्दाखेरि महिलाहरू त्यो ठाउँमा क्षमता भएर पनि कम हुनुहुन्न।
पत्रकारितालाई विश्वसनीय बनाउन नेपालमा यसको उच्च तहसम्म विभिन्न क्याम्पस तथा विश्वविद्यालयले समेत अध्ययन अध्यापन गराइरहेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आरआर क्याम्पसमा सञ्चालित स्नातक तहमा मात्र अहिले 1100 विद्यार्थी अध्ययनरत छन्। समग्रमा पत्रकारिता गर्नेको संख्या घट्नुमा मिडिया क्षेत्रको आन्तरिक विषय पनि प्रमुख कारण भएको सो क्याम्पसका पत्रकारिता विभाग प्रमुख जगत नेपाल बताउँछन्।
हाम्रो पत्रकारितामा विद्यार्थीको सङ्ख्या घटेको छैन, तर विभिन्न मिडिया हाउसबाट जब माग हुन्छ काम गर्ने मान्छेहरू भेटिँदैन। पत्रकारिता क्षेत्रमा देखिएको जुन एउटा ठुलो सङ्कट छ, खास गरिकन समयमा पारिश्रमिक नपाउने र त्यो अत्यन्त कम पारिश्रमिकमा काम गर्नुपर्ने अवस्थाको कारणले पनि यसमा चाम घटेको छ। अर्को चाहिँ करियर वाइज कहाँ जाने भन्ने पनि क्लियर छैन। 10 वर्ष 20 वर्ष काम गरेको मान्छेहरू जब निस्किन्छन् उनीहरूको सामाजिक सुरक्षाको प्रत्याभूति भएको देखिँदैन। दोस्रो, तेस्रो चाहिँ मिडिया हाउस धेरै भयो तर क्वालिटी भएन।
मुलुककै पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले देशभरका विभिन्न जिल्ला स्थित 50 बढी क्याम्पसलाई स्नातक तहको अध्यापन गराउन अनुमति समेत दिएको छ। विश्वविद्यालयले आफ्नो 6वटा आङ्गिक क्याम्पसबाट पनि यो विषयमा पठन पाठन गराउँदै आएको छ। काठमाडौँको RR campus, Padmakanya campus, Saraswati campus, कास्कीको पृथ्वीनारायण क्याम्पस पोखरा, महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगर र महेन्द्र बहुमुखी क्याम्पस धरानमा विश्वविद्यालयले आङ्गिक क्याम्पस मार्फत स्नातक तहसम्मको अध्यापन सञ्चालन गर्दै आएको छ। अध्ययनमा सहभागी हुने र अध्ययनपछि पत्रकारितामा आउनेको संख्यामा पनि अन्तर देख्न सकिन्छ। पत्रकारिता क्षेत्रमा पर्याप्त सेवा सुविधा नहुनु, कामप्रतिको सन्तुष्टि मिल्न नसक्दा लामो समय काम गरिसकेका पत्रकार समेत पेसाबाट पलायन हुनुपर्ने अवस्था छ। पत्रकारिता विषयमा स्नातकोत्तर गरिरहेका रबिन पुन मगरले भने,
फ्युचर त्यति राम्रो देखिरहेन अहिले, सङ्घर्ष धेरै छ पत्रकारिता फिल्डमा, धेरै दुःख गर्नुपर्ने, त्यो अनुसारको पेब्याक नहुँदाखेरि समस्या आएर पनि बाहिरिने गरे हो। अर्को कुरा यो ब्रेन ड्रेन भइरहेछ कि यो कुराले पनि मान्छेहरूलाई अब स्थापित भइसकेका 10, 12, 15 वर्षसम्म पत्रकारिता गरेका व्यक्तिहरू पनि विदेशतिर गएर उता बस्ने ट्रेन्ड भइसक्यो। एउटा ब्रेन ड्रेन अनि त्यसपछि आर्थिक रूपमा आफूलाई उभ्याउन खोज्छ मान्छेहरूले जसले पनि त्यो बाटो नदेखेपछि, अनि अर्को कुरा चाहिँ जब सेटिस्फ्याक्सन छैन।
पत्रकारिताको अध्ययनका लागि त्रिभुवन विश्वविद्यालय बाहेक अन्य विश्वविद्यालय अन्तर्गतका केही निजी कलेजले समेत विभिन्न खालका कोर्स सञ्चालन गरिरहेका छन्। त्यस्तै नेपाल प्रेस इन्स्टिच्युट लगायतका संस्थाबाट समेत पत्रकारिता सम्बन्धी तालिम दिने गरिएको छ। सूचना तथा प्रसारण विभागको पछिल्लो विवरण अनुसार नेपालमा 7000 बढी अनलाइन तथा पत्र पत्रिका, 186वटा टेलिभिजन, 1280वटा रेडियो सञ्चालनका लागि लाइसेन्स वितरण भएको छ। तर 931वटा मात्र रेडियो स्टेसनहरू नेपालमा सञ्चालनमा छन्। फरक विधाका रूपमा युट्युब च्यानल मार्फत समेत सूचना र समाचार पस्किने क्रम बढ्दै गएको छ। सञ्चारका माध्यम बढे पनि पत्रकारको संख्या वृद्धि हुन नसक्नु समग्र पेसाका लागि ठूलो चुनौतीको रूपमा देखा परेको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।